यो प्रतिनिधि सभाको पुरै कार्यकाल प्रधानमन्त्री हुने सम्भावना रहेको प्रधानमन्त्री प्रचण्डको विश्वास। संसदमा प्रतिपक्षको भूमिका थप सशक्त हुने कंग्रेस सभापति देउवाको स्पष्ट उक्ति। राजनीतिमा कसैको कोही पनि स्वतन्त्र नहुने एमाले महासचिव पोखरेलको भनाई। प्रधानमन्त्रीमा दाहाल रहेसम्म अस्थिरता रहिरहने नेसपा सभापति भट्टराईको ठहर। र रोहित, दिपेन्द्र र सन्दीपले ग्लोबल T20 Canada league खेल्ने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 9 गते आइतबार, आषाढ कृष्ण पक्षको प्रतिपदा पर द्वितीया तिथि, तदनुसार 2024 जुन महिनाको 23 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू यो प्रतिनिधि सभाको पुरै कार्यकाल प्रधानमन्त्री हुने सम्भावना रहेको बताएका छन्। शनिबार तमाङ राष्ट्रिय मुक्ति मोर्चाको कार्यक्रममा उनले आफ्नो पार्टी सानो भए पनि सरकार निर्माणका लागि भने निर्णायक भएकाले पुरै कार्यकाल प्रधानमन्त्री हुने सम्भावना रहेको बताएका हुन्। आफू सत्ता समीकरणमा रहेका दलहरू बीचको समझदारीमा इमान्दार रहेको प्रचण्डले बताए। अब छिट्टै केन्द्रीय समिति बैठक बसेर पार्टीका सङ्गठनहरूलाई पनि चलायमान बनाउने निर्णय गर्ने उनले बताएका छन्। कार्यकर्तालाई फुर्सद नदिने गरी कामको जिम्मेवारी दिने उनको भनाइ छ। यसैबीच प्रधानमन्त्री दाहालले पार्टीको केन्द्रीय महाधिवेशन छिट्टै घोषणा हुने समेत बताएका छन्। आगामी केन्द्रीय समिति बैठकबाट राष्ट्रिय महाधिवेशनको मिति तय गरिने उनले जनाए। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले छिट्टै पार्टी केन्द्रीय कमिटिको बैठक बोलाएर महाधिवेशनको मिति तय गर्ने जानकारी दिएका हुन्। समाजवादी क्रान्तिको नेतृत्व पार्टीले लिनुपर्ने भएकाले त्यसका लागि विचार संश्लेषण गरेर अघि बढ्न राष्ट्रिय महाधिवेशन गरिने पनि अध्यक्ष दाहालले बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिपक्षको भूमिका थप सशक्त हुने बताएका छन्। संसदमा कंग्रेसको भूमिका प्रभावकारी हुन नसकेको र कतिपयले आफ्नो समेत आलोचना गरिरहेकाले संसदमा जनताको समस्यालाई प्रभावकारी ढङ्गले प्रस्तुत हुने बताएका हुन्। पश्चिम नवलपरासीको फालीनन्दन गाउँपालिका महेशपुरमा स्वर्गीय सांसद पृथ्वीराज कँडेलको अर्धकदको शालिग अनावरण र बसपार्क उद्घाटन गर्दै देउवाले यस्तो बताएका हुन्। देउवाले मूल भन्सार भएर पनि महेशपुर भन्सार पूर्ण रूपमा सञ्चालनमा आउन नसक्ने र यसको भौतिक एवं प्रशासनिक सुधारका लागि पहल गर्ने आश्वासन दिए। यसैबीच देउवाले पार्टीलाई कसैले पनि हराउन नसक्ने गरी काम गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। शनिबार नवलपरासी पश्चिमको परासीमा नेता कार्यकर्ता भेटघाटका क्रममा उनले कंग्रेसलाई बलियो बनाउन निर्देशन दिए। उनले चुनावमा हुने अन्तर्घात अन्त्य गर्न अहिलेदेखि नै योग्यता र क्षमताका आधारमा नेता कार्यकर्तालाई पार्टीभित्रको पदमा जिम्मेवारी दिन पनि निर्देशन दिएका छन्। त्यस्तै सबै तहमा प्रशिक्षण कार्यक्रमहरू राख्न र राजनैतिक विचारहरू प्रवाह गर्न पनि निर्देशन दिएका छन्। देउवाले पार्टीमा दण्ड र पुरस्कारको थिति बसाल्ने भन्दै ढुक्क भएर काम गर्न कार्यकर्तालाई आग्रह गरे। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिमा स्वतन्त्रको कुनै अर्थ नहुने बताएका छन्। शनिबार तुलसीपुर महानगरपालिका 11 माले डाँडामा एमालेको स्वर्गीय नेता श्रीमणि आचार्यको शालिग अनावरणपछि सम्बोधन गर्दै महासचिव पोखरेलले कतिपयले अब पुराना पार्टीले गर्न सकेनन् बरु स्वतन्त्र भन्ने गरेको प्रति रोष प्रकट गरे। राजनीतिमा स्वतन्त्रको कुनै अर्थ नहुने हुँदा त्यो समयलाई बर्बाद गर्ने कुरा मात्र भएको उनको दावी छ। लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत रहेका पोखरेलले त्यसअघि अब नेपालमा धेरै राजनीतिक दल नभई बलिया राजनीतिक दलहरूको खाँचो रहेको औँल्याएका थिए। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राज्यका प्रत्येक निकायमा दलीय भागबण्डा गर्ने र राज्य स्रोतको दोहन गर्ने प्रवृत्ति मौलाएर गएको बताएका छन्। पार्टी कार्यकर्ता प्रशिक्षण कार्यक्रममा सहभागी हुन गृह जिल्ला गोर्खा पुगेका भट्टराईले पत्रकारहरूसँगको भेटघाटका क्रममा केन्द्र र प्रदेश सरकार पटक पटक फेरबदल हुने, राजदूत जस्तो देशको प्रतिनिधित्व गर्ने व्यक्तिहरू सरकार फेरिने बित्तिकै परिवर्तन गरेर दलीय भागबण्डामा मान्छे पठाउने कुरा खेदजनक रहेको बताए। लोकतन्त्रका लागि लडेका नेताहरूले नै लोकतन्त्रलाई कमजोर पार्ने गतिविधि गर्नु निन्दनीय भएको उनको भनाइ छ। केन्द्र सरकार परिवर्तनसँगै प्रदेश सरकार पनि फेर्ने गलत परम्परा पुराना दलहरू र मुख्यतया प्रधानमन्त्री पुष्पकमल दाहालले सुरु गरेको भट्टराईको आरोप थियो। गण्डकी प्रदेश सभामा नेसपाका सांसद फणिन्द्र देवकोटालाई केन्द्रबाट निर्देशन दिएर कारवाही भएको उनको दावी छ। प्रधानमन्त्री दाहालबाट गोर्खाली जनतालाई घात भएको पनि भट्टराईको आरोप थियो। आफूले राम्रो र असल नियतले प्रधानमन्त्री दाहाललाई गोर्खा बोलाएर विजय गराएको भट्टराईको दावी थियो। प्रधानमन्त्री दाहाल सत्तामा बसुन्जेल देशमा अस्थिरता भइरहने उनले बताए। त्यस्तै भट्टराईले बुढीगण्डकी जलविद्युत आयोजना परिकल्पना अनुसार बहुउद्देश्यका रूपमा अगाडि बढाउनु पर्ने बताए। तर विद्युत प्राधिकरण र सहायक कम्पनीबाट बहुउद्देश्य रूपमा गरिएको परिकल्पना सम्भव नरहेको उनको भनाइ छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले अहिलेको सरकारलाई कंग्रेसले ढालिरहन नपर्ने बताएका छन्। शनिबार विराटनगरमा नेपाल मुस्लिम संघ मोरङको तेस्रो अधिवेशनलाई सम्बोधन गर्दै डाक्टर कोइरालाले अहिलेको सरकारलाई कंग्रेसले ढालिरहनु नपर्ने, आफै ढल्ने बताएका हुन्। उनले 2084 को निर्वाचनमा कंग्रेसले कुनै पनि पार्टीसँग गठबन्धन नगर्ने दावी समेत गरेका छन्। कोइरालाले आगामी निर्वाचनमा कंग्रेस एक्लै निर्वाचन लड्ने भएकाले त्यस अनुसारको तयारीमा जुट्न कार्यकर्तालाई आग्रह पनि गरे। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले मुलुकको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पारेर स्वदेशमा उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्नुपर्ने अहिलेको मुख्य प्राथमिकता रहेको बताएका छन्। राष्ट्रिय युवा परिषद र युवा गैर सरकारी संस्था महासंघ नेपालले संयुक्त रूपमा आयोजना गरेको युथ लिडरसिप समिट 2024लाई सम्बोधन गर्दै उपप्रधानमन्त्री श्रेष्ठले न्यूनतम आधारभूत आवश्यकता परिपूर्तिका लागि विदेश हुनुपर्ने बाध्यता अन्त्य गरिनुपर्ने जिकिर गरे। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 10औं राष्ट्रिय महाधिवेशनका लागि देशभरबाट 1800 प्रतिनिधि छनौट गरेको छ। असार 16 देखि 20 गतेसम्म काठमाडौँमा आयोजना हुने महाधिवेशनका लागि 77 जिल्ला र विभिन्न पन्तका अनुसार महाधिवेशनका लागि 1849 प्रतिनिधिको व्यवस्था गरिएकोमा केही क्षेत्र र मातहतका कमिटीमा विवाद भएकाले प्रतिनिधि छनौट बाँकी छ। अधिकांश स्थानमा सर्वसम्मत रूपमा प्रतिनिधि छनौट भएको जनाउँदै पन्तले केही ठाउँमा मात्रै निर्वाचन प्रक्रियाबाट छनौट गरिएको बताए। उनका अनुसार महाधिवेशन आयोग समिति स्वतः प्रतिनिधि हुने व्यवस्था गरिएकाले करिब 450 केन्द्रीय नेता स्वतः प्रतिनिधि हुनेछन्। यसअघि केन्द्रीय नेता पनि प्रतिनिधिमा आउनुपर्ने निर्णय गरिएकोमा उक्त व्यवस्थालाई संशोधन गरी केन्द्रीय तहका नेता स्वतः प्रतिनिधि हुने व्यवस्था गरिएको थियो। छनौट गरिएका प्रतिनिधिको कुल संख्याको 5% अर्थात् 95 जना मनोनयन गर्ने व्यवस्था छ। गाउँ तथा नगरपालिकाहरूले अनुदान कटौतीका विरुद्ध आन्दोलनको चेतावनी दिइरहेका बेला सरकारले वित्तीय समानीकरण शीर्षकको अनुदान मध्ये चालु वर्षमा 92% रकम स्थानीय तहमा हस्तान्तरण गर्ने भएको छ। अर्थमन्त्री वर्षमान पुनले अनुदान फुकुवाको मौखिक प्रस्ताव मन्त्रीपरिषद बैठकमा राखेका थिए। प्रधानमन्त्री तथा मन्त्रीपरिषद सचिवालय स्रोतका अनुसार समानीकरण अनुदान फुकुवा गर्ने विषयमा शुक्रबारको मन्त्रीपरिषदमा छलफल भएको छ। स्रोतका अनुसार छलफलपछि प्रधानमन्त्री पुष्पकमल दाहालले अनुदान फुकुवा गर्न सहमति दिएका छन्। मुख्य सचिव वैकुण्ठ अर्यालले लिखित प्रस्ताव आएपछि फुकुवाको माइनोट गर्ने जानकारी बैठकमा गराएका थिए। मुलुकभरका पालिकाहरूले सोमबार बजेट तथा कार्यक्रम सार्वजनिक गर्ने पूर्व सन्ध्यामा अनुदान फुकुवाको तयारी गरेको हो। समानीकरण अनुदान शीर्षकमा निर्माण भएका योजनाको भुक्तानी दिन नसकेर पालिकाका प्रमुख तथा कर्मचारी, निर्माण व्यवसायी र उपभोक्ताको दबावमा पर्दै आएका छन्। अर्थमन्त्री पुनलाई उद्धृत गर्दै प्रधानमन्त्री निकट स्रोतले अहिले करिब 92% अनुदान मात्र फुकुवा गरिने जानकारी दिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले 2084 सालको निर्वाचनमा एकल बहुमत ल्याउने गरी पार्टी बनाउन सकिने बताएका छन्। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा थापाले एक ढिक्का बनाएर कंग्रेसलाई अघि बढाउन सके आगामी निर्वाचनमा एकल बहुमत सहितको पार्टी बनाउन सकिने बताएका हुन्। उनले कंग्रेसलाई 5 वर्ष ढुक्कले सरकार चलाउने पार्टी बनाउन सकिने दावी समेत गरे। नेपालले अहिले अपनाएको निर्वाचन प्रणालीबाटै 2048 सालमा जस्तो 40% भन्दा बढी मत ल्याएर नेपालको सबैभन्दा ठुलो मात्र होइन, 5 वर्ष आफ्नो तागतको आधारमा एकल सरकार चलाउन सक्ने पार्टीका रूपमा कंग्रेसलाई बनाउन सकिने महामन्त्री थापाको भनाइ थियो। कोशी प्रदेशको आर्थिक वर्ष 2081-82 को बजेट पारित भएको छ। 4 दिनको छलफलपछि शनिबार बसेको प्रदेशसभाको बैठकले विनियोजन विधेयक 2081 र अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2081 बहुमतले पारित गरेको हो। 1 असारमा अर्थमन्त्री रामबहादुर मगरले 35 अर्ब 27 करोड 93 लाख रुपियाँको बजेट प्रस्तुत गरेका थिए। 4 असारबाट प्रदेशसभा बैठकमा बजेटमाथि छलफल सुरु भएको थियो। विनियोजन विधेयकमाथिको छलफल सक्न शुक्रबार राति 9 बजेसम्म प्रदेशसभा बैठक सञ्चालन गरिएको थियो। कोशी सरकार गठन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा परेको रिटमा आइतबारबाट निरन्तर सुनवाई हुँदैछ। त्यसैले शनिबार नै हतारमा बजेट पारित गरिएको हो। सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीले भने प्रदेशसभामा पर्याप्त छलफल भएपछि बजेट पारित भएको बताएका छन्। बजेटमाथिको छलफलका क्रममा सत्तापक्षकै सांसदहरूले पनि असन्तुष्टि जनाएका छन्। बजेटप्रति मुख्यमन्त्री हिक्मत कुमार कार्की पनि आफ्नै योजना छुटेको भन्दै असन्तुष्टि रहेका थिए। कोशी प्रदेशको बजेट आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर, भौतिक पूर्वाधार मन्त्री गणेश उप्रेती, माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो, मुख्यमन्त्री हिक्मत कुमार कार्की र माओवादी केन्द्रका सांसद जीवन आचार्यको क्षेत्रमा बढी केन्द्रित भएको सांसदहरूको गुनासो छ।
पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले कम्युनिस्ट पार्टीहरू एकीकरणको तयारी भइरहेको बताएका छन्। वामपन्थी एकीकरणमा जानुपर्ने माग उठिरहेको उनको भनाइ छ। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा सापकोटाले राजनैतिक मुद्दा मिल्नेहरूसँग मोर्चा बनाई बृहत वामपन्थी एकीकरण गर्ने तयारीमा रहेको बताएका हुन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले सञ्चार क्षेत्रलाई व्यवस्थित गर्न गण्डकी प्रदेश सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको बताएका छन्। संसदीय पत्रकार मञ्च गण्डकी प्रदेशको आयोजना एवं गण्डकी प्रदेश सरकारको सहकार्यमा आयोजित संसदीय पत्रकार अभिमुखीकरण एवं अन्तर्क्रिया कार्यक्रममा उनले सञ्चार क्षेत्र सम्बन्ध सबैसँग पटक पटक छलफल गरी विधेयकलाई निष्कर्षमा पुर्याइएको बताएका हुन्। समाजलाई सकारात्मक सोचमा अघि बढाउन पनि सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्दै उनले संसदीय गतिविधिलाई प्रभावकारी बनाउनका लागि पनि सञ्चार क्षेत्रबाट धेरै अपेक्षा गरिएको बताएका छन्। विश्व ब्याङ्कको आर्थिक सहयोगमा निर्माण हुने तेस्रो परियोजना दोबिला बागमारा तिक्लाङ बढहर कोट लामगाडी चाप्लाङ उपल्लो पुण्डीटार तल्लो पुण्डीटार ढिगटे जनजागृति मावि तगारे गौडा तल्लो गगन गौडा सडक स्तरोन्नतिका लागि सम्झौता भएको छ। सडकको स्तरोन्नतिका लागि पोखरा महानगरपालिका र निर्माण कम्पनी आशिष निर्माण सेवा प्रणाली भरतपुरसँग सम्झौता भएको हो। 390 दिनमा निर्माण सम्पन्न गर्ने गरी पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापा र निर्माण कम्पनीका प्रतिनिधिबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। विश्व ब्याङ्कको 77,68,92,837 रुपियाँ लागत सहयोगमा निर्माण हुने सडकको सेक्सन 1 र 2 गरी दुईवटा खण्डमा काम हुनेछ। नेपाली तीन खेलाडीले क्यानाडाको T20 league खेल्ने भएका छन्। नेपालका कप्तान रोहित कुमार पौडेल, अलराउन्डर दिपेन्द्र सिंह ऐरी र बलर सन्दीप लामिछानेले global T20 Canada cricket league खेल्ने भएका हुन्। ऐरी र लामिछाने भ्यान्कुभर नाइट्स तथा रोहित टोरोन्टो नेसनल्समा अनुबन्ध भएका छन्। नेपालका कप्तान रोहित पहिलो पटक विदेशी फ्रेन्चाइज लिगमा छनौट भएका हुन्। सन्दीप र दिपेन्द्रले यसअघि नै क्यानाडामा लिग खेलिसकेका छन्। ऐरी युएको IL T20 लिगमा पनि रिटेन भएका छन्। नेपाल साइक्लिङ सङ्घको आयोजनामा भएको 19औं राष्ट्रिय क्रस कन्ट्री साइक्लिङ च्याम्पियनसिपको उपाधि सुरज राणा र लक्ष्मी मगरले शनिबार जितेका छन्। ओलम्पिक डे 2024 को अवसर पारेर गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 4 स्थित जगडोल शहीद पार्कमा भएको प्रतियोगितामा सुरज पुरुषतर्फ र लक्ष्मी महिलातर्फ च्याम्पियन बनेका हुन्। हवस् त यिनी प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।